अब मिलाउँदै जानु पर्यो। 5 वर्षको टाइम छ, हेर्नुहोस्, गर्दै गर्दै जानुहुन्छ, हामीलाई आश छ, हाम्रो सपोर्ट छ, नआत्तिनुहोस्।
बालेन
को लागि हामी एकदम शुभकामनाहरू व्यक्त गर्न चाहन्छौँ।
एकदमै सपोर्ट गर्छु होइन बालेन दाईलाई, सरलाई। अनि म चाहिँ एकदम एक्सपेक्ट पनि गर्छु, उहाँदेखि पढ्न आएको छु काठमाडौँ होइन, केही मतलब।
सुरुवात गर्नुहुन्छ, त्यसमा अब पछाडि पुस्तान्तरण हुँदै जाने कुराहरू हो होइन। एउटा उहाँ चाहिँ लिड गर्नु भएको छ, भोलि त्यो कुरा अब प्रक्रियात्मक रूपमा अगाडि बढिरहेको छ।
युनाइटेड अनलाइन टिभीमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
आज बालेनको विजय र्याली होइन, तपाईँ यसमा समर्थन गर्न आउनु भएको छ होइन?
विजय र्याली अब भनौँ न, अब होइन, म उम्मेदवार पनि हो, मेरो वडा नम्बर 9 सिन्धामङ्गल हो। हामीसँग एउटै अलिक फरक छ बुथ होइन, उहाँ पनि सिन्धामङ्गल हो, उहाँको भोट हाल्ने ठाउँ, म पनि सिन्धामङ्गलको स्थानीय हो।
तपाईँले बालेन शाहले तपाईँले जितिसकेपछि यो माहौल जित्नु जित्दैन जित्दैन भनेर जुन मान्छेमा एउटा आशंका थियो होइन, यसको भ्रम चिर्दै अहिले बालेन शाहले जित्नुभयो होइन। यसको खुसियालीमा अब हामी काठमाडौँमा बस्ने जनताहरूलाई होइन एक्ज्याक्टली बालेन शाहले जति उहाँले चाहिँ भिजन देखाउनु भएको छ उहाँहरूले के गर्न सक्नुहुन्छ होला र?
होइन, कुनै पनि कुरा एकैचोटि हुँदैन, त्यो त बिस्तारै गर्नै पर्छ होइन। अब नगर्दाखेरि नै यस्तो अहिलेको आपत आएको हो, पहिलाकोले नगर्दाखेरि। अब उहाँले जुन उहाँको अब भनेको अब चुनाव अगाडि उहाँले जुन भन्नुभएको कुराहरू त्यही हेरेर पढेर पनि मैले पनि एक त हामी त एक उहीकै स्थानीय, हामी एउटै टोलको हो, एउटै वडाको, हामी वडा नम्बर 9 उहाँ पनि हो, म पनि हो। त्यो हुनाले पनि त्यहाँको भिजन, उहाँको भिजन राम्रो छ सबैले। मैले मेरो पसल छ, पसलमा आउनुहुन्थ्यो, चिया खानुहुन्थ्यो, मैले पनि जति सकेको उहाँहरूको मेरो मकहाँ आउनेहरूलाई मैले परिचय गराएर मैले दिएँ।
बालेन शाहले एक्ज्याक्टली योभन्दा अगाडिको चाहिँ मेयरले पनि यस्तो आश्वासन दिएर म यस्तो गर्छु उस्तो गर्छु भनेर हामी जनताहरूलाई सोझा सोझालाई एउटा झुकेर राख्नु भएको थियो नि होइन।
हजुर हजुर,
यो चाहिँ अवस्था चाहिँ सकेसम्म बालेन शाहले चाहिँ आउन दिनुहुन्न भनेको तपाईँलाई पूर्ण विश्वास छ?
पूर्ण विश्वास छ, किनभने उहाँ पहिले जस्तो अब त्यस्तो अब बोलेर मात्र गर्ने मेयर होइन। अहिले उहाँ त पढेको लेखेको मान्छे हो, ऊ इन्जिनियर हो, ऊ पढेको छ, बुझेको छ। योभन्दा 5 वर्ष अगाडिदेखि योजनाबाट उहाँ अहिलेको यो उमेर, यो उमेर 31 वर्ष उमेरमा आएर मेयरको लागि उहाँ उम्मेदवार बन्नुभयो, यो त पहिल्यै थाहा थियो।
ल धन्यवाद। टिभीमा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आज हाम्रो बालेन शाहले जितेको दिन एउटा नेपालको लागि होइन, काठमाडौँको लागि एउटा शुभ दिन भन्न सकिन्छ।
हजुर हजुर, भन्न सकिन्छ। जित पनि भइसकेको छ। यहाँ हेर्नुहोस्, अबिरहरू हेर्नुहोस्, यहाँ खुसियालीहरू हेर्नुहोस्, सबै जनताहरू हेर्नुहोस्, साथीहरू हेर्नुहोस्, जित भइसकेको छ।
अब बालेन शाहले जुन हामीलाई एउटा भिजन देखाउनु भएको छ नि, बालेन शाहले साँच्चै अब हामी जुन पहिला पहिलाको अब उम्मेदवारहरूलाई यस्तो घर दैलो कार्यक्रम हामी यो गर्छौँ उहाँ गर्छौँ भनेर उहाँले गर्नुभएको थियो नि, जुन बोली बोल्नु भएको थियो होइन, उहाँ जस्तै बालेन शाहले बोल्नु भएको जस्तो लाग्छ कि लाग्दैन?
हजुर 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 हजुर, होइन, गर्नुहुन्छ, तर एकै यस्तो हुन्छ, तपाईँको कुनै पनि चिज गर्दाखेरि है, अब त्यही पनि काठमाडौँ महानगरपालिका पऱ्यो है, कुनै गाउँ होइन, कुनै सानो ठाउँ होइन, बिस्तारै गरिन्छ। उहाँको जुन भिजनहरू हुन्छ नि, उहाँको कुराहरू हुन्छ नि, एकैचोटि गर्न गाह्रो हुन्छ। तर त्यही भएर जनताहरूले अब उहाँको सपोर्ट छ है, बिस्तारै गर्ने, अब मिलाउँदै जानु पर्यो। 5 वर्षको टाइम छ, हेर्नुहोस्, गर्दै गर्दै जानुहुन्छ, हामीलाई आश छ, हाम्रो सपोर्ट छ, नआत्तिनुहोस्।
बालेन शाहलाई जसरी अहिले चाहिँ हामीले उहाँले जित जो विजय र्यालीमा यति समर्थक छौँ नि होइन, उहाँले काम नगर्दा पनि हामी यति समर्थक फेरि रोडमा आउन सक्छौँ सक्दैनौँ?
हजुर
उहाँले काम नगरेको बाबतमा होइन, उहाँले चाहिँ हामी यसरी चाहिँ रोडमा आएर फेरि बालेन शाहको रोड तताउन सकिन्छ कि सकिँदैन?
हजुर, हो, त्यही तताउन सक्छौँ। त्यही भएर त हाम्रो लिडर हाम्रो कुरा सुन्नुहुन्छ भनेर हामीले लिडर यङ छानेको हो त। अब हाम्रा बुढापाकाहरूले अब गर्नु सक्नु भएन। अब कोही अब उहाँ इन्डियाबाट हाम्रो पाहुना आउनु भएको छ, कोही सुध्या छन्, कोही नाकबाट रियाल चुवा, मुखबाट रियाल चुवाएको छ, नाकबाट सियान चुवाएको छ, लुगा बिगारेको छ, कोही चाहिँ उहाँ महिलालाई मुखमा जे आयो त्यही बोलेको छ, कराते सिके भन्छ, थुतुनो समातेर बोल भन्छ, कहाँ के बोल्नु थाहा छैन। अनि त्यही भएर अब बुढापाकाहरूको दिन गयो क्या, अब यङ युथको पाला आयो। त्यही भएर हामीले लिडर चाहिँ यङ लिडर चाह भएर हाम्रो कुरा सुन्छ भनेर हामीले चुज गरे हो।
त्यसो भए हामीले चाहिँ अब 5 वर्षभित्र हामीले काठमाडौँ महानगरपालिकाको एउटा मुहार चाहिँ फेरिन्छ भने हामीलाई पक्का थाहा छ।
फेरिन्छ फेरिन्छ, हाम्रो युथको कुरा सुन्नुहुन्छ भनेर हामीले युथ लिड जुन छ नि लिडर, हामीले हाम्रै कुरा सुन्न युथ एउटा लिडर चाहेको थियो, सुन्नुहुन्छ भनेर हामीले उहाँलाई सपोर्ट गरे हो, भोट पनि उहाँलाई गरे हो। अनि जनताको पनि सपोर्ट छ नि त उहाँलाई, उहाँले केही गर्नुहुन्छ भनेर त हामी उहाँको पछि लाग्यौँ, उहाँको सपोर्टमा लाग्यौँ।
अब नेपालमा त एक्ज्याक्टली अब काठमाडौँ भ्यालीमा तपाईँको बालेन शाहको मात्र एउटा चाहिँ प्रचार छ होइन, तपाईँ धरानको एउटा हर्क राईलाई चाहिँ पनि हेर्ने हो भने होइन, एउटा नमुना टाइपको पनि उहाँ मेयर हुनुहुन्छ नि होइन, उहाँ जस्तो मेयरहरूलाई, उहाँ जस्तो उम्मेदवारहरूलाई पछि पनि हामी जस्ता एउटा मतदाताहरूलाई हेर्नुपर्ने ठाउँ छ कि छैन?
हजुर हजुर, हजुर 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 छ, 100% छ, 100%। उहाँले जुन अब एक्लै एक्लै हेर्नु देशको विकास गर्छु भनेर लाग्नु भएको थियो है, जुन आफ्नो ठाउँको धरानको होइन, मेन उहाँको जुन एजेन्डा छ नि पानीको एजेन्डा जुन उहाँले जनतालाई म गर्छु होइन, अब जनतालाई दुःख दिँदैन, अब जुन यो कुन पीडामा परिरहेको छ म जनतालाई एक्लै भए पनि म अब अगाडि लान्छु है, त्यो पोजिटिभ कुराहरूले गर्दा नै उहाँलाई पनि भोट दिएँ होइन, उहाँलाई सपोर्ट गर्नुभयो। उहाँको जुन विश्वास थियो, आफ्नो आत्मविश्वास थियो, त्यही आत्मविश्वास गरेर उहाँले पनि जित्नुभयो नि। त्यही विश्वासले अब बालेनजीले पनि त्यही आत्मविश्वासको साथ होइन काठमाडौँ महानगरपालिकामा ल गर्नु म गर्छु भनेर लाग्नु पऱ्यो, हाम्रो सपोर्ट छ।
तपाईँलाई एउटा बालेन शाहले एउटा युवाले होइन, एउटा चाहिँ तपाईँको चाहिँ यो उम्मेदवार दिँदै गर्दा तपाईँका ठुला पार्टीहरूलाई कस्तो धक्का पुर्याएको जस्तो लाग्छ तपाईँको महसुस?
हजुर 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 महाधक्का परिसकेको छ है, अब यो ठुलो धक्का परिसकेको छ। अब हेर्नुहोस्, अब त्यो म अब भन्नै पर्दैन, हेर्नुहोस् यहाँ अब कति छन् जनताहरू, हेर्नुहोस् यहाँ अब त्यतिकै धक्का परिसक्यो भनौँ न, अब यो भन्न कसरी मुखबाट व्यक्त गर्ने अब।
अब अर्को चुनावमा आउँदाखेरि घर दैलो कार्यक्रम गर्दाखेरि अब उम्मेदवारहरूले चाहिँ अब यसरी चाहिँ झुटा आश्वासन दिएर चाहिँ हुँदैन भन्ने कुरा उहाँले चाहिँ यहाँबाट बालेन शाहबाट सिक्नुपर्ने कुराहरू धेरै छन्।
हजुर हजुर 100% 100%। अब त्यो पुराना पुराना जुन त्यो गफहरूले गरेर यो गफ बिकाएर काम छैन क्या, काम गरेर देखाउनु पऱ्यो। जुन हामीले अब यो युथ हाम्रो बालेनजीलाई अब जुन हामीले सपोर्ट गरेको छ उहाँले गर्नुहुन्छ भनेर केही गर्छ भनेर नै अनि उहाँ सपोर्टमा आयो क्या, सपोर्टमा छौँ भन्नु पऱ्यो उहाँ पोजिटिभ।
जुन सोच जुन विषयलाई तपाईँ सोध्न बालेनको समर्थन गर्नुहुन्छ होइन, उहाँ तपाईँ आश तपाईँ भरोसा अनुसार उहाँले काम गर्दैन, यिनी शुभकामना।
हजुर हजुर धन्यवाद, गर्नुहुन्छ उहाँले गर्नुहुन्छ।
हस्, thank you. United online टिभीमा तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
तपाईँ आज बालेन शाहको समर्थक।
हजुर समर्थक भन्नुभयो।
बालेन शाहलाई जुन तपाईँको इच्छा आकाङ्क्षा जुन तपाईँको चाहिँ एउटा भावनालाई बुझेर बालेन शाहलाई आज यसम्म पुग्नुभयो होइन, उहाँले तपाईँको आश्वासन तपाईँको सोच अनुसार उहाँले चाहिँ साँच्चै काठमाडौँको एउटा मुहार फेर्नुहुन्छ जस्तो लाग्छ?
हजुर अब उहाँको एजेन्डा अनुसार त अब हामीले उहाँलाई भन्दा पनि उहाँको एजेन्डालाई साथ दिने हो होइन, आश गर्ने हो नि त। अब उहाँले जुन उद्देश्यले यत्रो जनतालाई एउटा आश्वासन दिइसकेपछि गर्नुहुन्न भन्ने त मलाई लाग्दैन।
घर दैलो कार्यक्रम गर्दाखेरि आश्वासन त यस्ता नेताहरूलाई पहिला पनि दिइराख्नु भएको छ नि त होइन, उहाँले चाहिँ गर्नुहुन्छ भने के ग्यारेन्टी छ?
उहाँ राजनीतिक दलभन्दा बाहिर विकल्पबाट आएको व्यक्ति हो नि त, त्यो भावनाले हामीले आश गर्ने केही ठाउँ छ। मैले
त्यसो भए बालेन शाहले चाहिँ अब पक्कै पनि काठमाडौँ मुहार फेर्नुहुन्छ भने तपाईँलाई ढुक्क छ।
सुरुवात गर्नुहुन्छ, त्यसमा अब पछाडि पुस्तान्तरण हुँदै जाने कुराहरू हो होइन। एउटा उहाँ चाहिँ लिड गर्नु भएको छ, भोलि त्यो कुरा अब प्रक्रियात्मक रूपमा अगाडि बढिरहेको छ।
अब बालेन शाहको समर्थनमा जतिको तपाईँहरू यत्तिको भिडभाडीमा तपाईँहरू यहाँ आइराख्नु भएको छ नि होइन, यदि बालेन शाहले तपाईँ यो जुन उहाँले देखाउनु राख्नु भिजनहरू गर्नु भएन भने यसरी नै बालेन शाहको सपोर्टमा चाहिँ वा विरोधमा चाहिँ यसरी हामी जनताहरूले अझ पनि यसरी रोड तताउन सकिन्छ त?
रोड तताउनु नै समस्याको समाधान त होइन, तर त्यसका पनि फेरि भोलि अरू विकल्पहरू होलान्।
ल धन्यवाद। नमस्कार, तपाईँलाई युनाइटेड अनलाइन टिभीमा तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद। यो अहिले जुन काठमाडौँमा स्वतन्त्र हाम्रो बालेन शाह हुनुहुन्छ, यो चाहिँ के देखियो भने 46 सालमा जुन जनआन्दोलन गरेर राजनीतिक दलहरू आउनुभयो, उहाँहरूले चाहिँ जनताको प्रति काम गर्न नसकेको कारणले अब 75 जिल्लाबाट राजनीतिक दल पार्टी भन्को विकल्प खोजीमा जनता लागिन देखिन लागेको छ। अब यो राजनीतिक दलहरूले आफू आफै लुछातानी गर्ने, आफ्नै नाताबातलाई आफ्नै सन्तान मात्रै चाहिने यो नियुक्ति गर्ने, जनताको प्रति नहेरेको कारणले अब नेपाली जनताले विकल्प खोजेको देखियो। बालेन शाह लगायत अब 75 जिल्लामा यो अवस्था देखिन्छ। अब उहाँ स्वतन्त्रबाट आउनु भएको छ, उहाँले प्रत्यक्ष सबैको भलो हुने गरी कसरी काम गर्नुहुन्छ हेर्न बाँकी छ। र तपाईँ हामी बुद्धिजीवी हामी सबैले चाहिँ उहाँलाई राम्रो सल्लाह सुझाव दिएर अब कुनै लिप्चता कुनै समस्याहरू त फस्नुभयो भनेदेखि हामी भोटरहरूका पनि एउटा इज्जत र इमेज राखिदिएर एउटा 5 वर्षमा सक्षम राजधानी भोट उहाँले भोट दिने नदिने सबै जनताको लागि उहाँले एकदम प्रफुल्लित गरेर काम गर्नुभयो भने
जतिको तपाईँलाई एउटा विश्वास गर्नुभएको छ बालेन शाहप्रति होइन, जस्तै अब बालेन शाहले जुन हाम्रो एउटा विश्वास एउटा जनताको विश्वास जित्नु भएको छ होइन, यो विश्वास चाहिँ पछिसम्म पनि यसरी रहिरहला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब यो उहाँले चाहिँ एकदमै ध्यान दिएर गर्नु पर्यो। उहाँ कुनै चिजमा फस्नु भएन, लोभ लालच भ्रष्टाचार एकदम उसमा नफस्नु भयो भने चाहिँ हाम्रो कुनै अर्थ हुँदैन। होइन भने बालेन शाहसँग सिकेर 75 जिल्लामा अब बालेन युवाहरू अगाडि बढेर गरिदिनु भयो भने अब राजनीति पार्टीको चाहिँ विश्वास गुम्दै गएको देखियो। अब राजनीति पार्टीको पछि लागेर नेपाली जनताले सुख पाउने अवस्था देखिएन।
घर दैलो प्रोग्राम गर्दाखेरि जुनसुकै पनि तपाईँको चाहिँ यो मान्छेहरूले गर्दा आश्वासन हाम्रा नेताहरूले तपाईँको चाहिँ अब हामी यो गरिदिन्छौँ उहाँ गरिदिन्छौँ, के छैन कसो समस्या एउटा कागज भरमा चाहिँ गरिदिनु भएको थियो होइन। एक्ज्याक्टली अब चाहिँ हाम्रो बालेन शाहले चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ एउटा गरिब निमुखाको एउटा आवाज ठाउँमा पुगेपछि बोलिदिनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब उहाँले यत्रो मत पाए अनुसार उहाँले धेरै राम्रो काम गरेर देखाउनुपर्छ र उहाँ पार्टीभित्र छिर्नु हुँदैन। उहाँ पार्टीभित्र छिर्नुभयो, अब कुनै उसमा छिर्नुभयो भने उहाँ सकिनुभयो र उहाँले अब अरूलाई पनि सिकाएर उहाँले एकदमै सितले अब निम्न स्तर कमजोरी सबै काठमाडौँवासीलाई एकदमै सितले सबै थोकबाट सुख शान्ति दिनुभयो भने एकदमै राम्रो हुन्छ। उहाँ पार्टीमा नछिरिकन उहाँले राम्रोसँग काम गर्नु पर्यो र हामीहरू सबैले उहाँलाई राम्रो सल्लाह दिएर अगाडि बढ्नुहोस्, हामीले पनि साथ दिनु पर्यो।
ल धन्यवाद। बालेन शाहको समर्थक के बालेन शाहले जुन तपाईँ सोच्नु भएको एउटा जुन भिजन उहाँले दिनुभएको जनतालाई होइन, त्यो भिजन उहाँले सक्सेस गर्नुहुन्छ जस्तो लाग्छ त?
समर्थक हो। हजुर, गर्नुहुन्छ पक्कै पनि। उहाँमा एउटा भिजन छ, उहाँ एउटा शिक्षित मान्छे हो, उहाँसँग भएको भिजन अनि उहाँसँग यो कार्य गर्ने क्षमता छ, क्षमतावान मान्छे भएको हिसाबले हामी अवरात्र भएर पनि खटेर उहाँको समर्थक गरिरहेछौँ।
त्यसो भए अब तपाईँले जुन सोच विचार गरिराख्नु भएको छ होइन, अहिले त्यत्रो चाहिँ जनताहरू तपाईँको चाहिँ बालेन शाहको समर्थक छ होइन, यदि बालेन शाह भोलि चाहिँ सत्तामा कुनै पनि पार्टीसँग गाभ्यो भने चाहिँ भोलि बालेन शाहलाई हामीले कारबाही गर्न सक्ने कुनै ठाउँ चाहिँ छैन।
त्यो छ नि, जसरी बालेन शाहलाई हामी जनताहरूले नै उ गरेर माथि ल्याउँ त्यही हिसाबले तल नै झार्न सकिन्छ। किन भन्दाखेरि बालेन शाहले त्यो सर्वप्रथम त त्यो उहाँ कुनै पार्टीसँग गाभिनै हुन्न, त्यो हामीमा पूर्ण विश्वास छ होइन। उहाँको आफ्नै एउटा एजेन्डा छ, उहाँ स्वतन्त्र भएर उभिनु भएको छ। अहिलेसम्म कुनै पनि पार्टीसँग गाभिने उहाँको चान्सै छैन। कसैले कसैको कुरा सुनेर उहाँ कसै कुनै पार्टीसँग गाभिनुहुन्छ, कुनै पार्टीको समर्थनमा जानुहुन्छ भनेर यो सोच्दा नसोच्ने कुरा हो। यदि उहाँ त्यो गइहाल्नुभयो भने जसरी नै हामीले उहाँलाई यत्रो गऱ्यौँ, यत्रो सपोर्ट गरेर साथ दिएर यसरी अहोरात्र खटेर उहाँको डे फर्स्टदेखि नै हामी उहाँको समर्थनमा उभिरहौँ। अहिले त्यसरी नै हामी उहाँलाई तल नै गर्ने, हामी जनताहरूको पावरले नै उहाँलाई तल झार्ने एउटा ऊ हुन्छ।
ल धन्यवाद। यदि बालेन शाह जुन हाम्रो एउटा उहाँ चाहिँ समर्थक एउटा ठुलो काम गर्नुहुन्छ, एउटा भिजन छ उहाँसँग होइन, हामीले विश्वासका साथ उहाँसँग चाहिँ हाम्रो एउटा चाहिँ समर्थक भएर हामी यो बाटोमा आइरहेछौँ।
हजुर, भिजन। हजुर
यदि भोलि उहाँहरूले चाहिँ यो बाटो चाहिँ जुन उहाँले देखाउनु भएको भिजन छ नि उहाँले गर्नु भएन भने यसको हाम्रो काठमाडौँको एउटा मुहार कसरी फेर्न सकिन्छ र यार?
हजुर। काठमाडौँको यसरी हामीले चाहिँ अब उहाँको भिजन देख्दाखेरि चाहिँ अब आफैमा पनि विश्वस्त छ उहाँले काम गर्नुहुन्छ भन्ने। यदि हामीले यत्रो समर्थन गर्दा गर्दै पनि हामीले अब मतदान गरेका छौँ, राजनीतिक दलको विकल्पमा चाहिँ हामीले चाहिँ बालेन शाहको लागि चाहिँ अब केही काम गर्नुहुन्छ, देशमा परिवर्तन ल्याउनुहुन्छ, युवा आइसकेपछि चाहिँ देशको परिवर्तन फेरिन्छ, मुहार फेरिन्छ। अझ यो देशको केन्द्रबिन्दु काठमाडौँ महानगरपालिकाको चाहिँ अब उम्मेदवार भइसकेपछि चाहिँ अब सबै कुराहरू चाहिँ यहाँ परिवर्तनहरू हुन्छन्, विकासहरू हुन्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। यदि उहाँले चाहिँ अब यो कामहरू गर्न सक्नु भएन अथवा त्यो भिजनहरू पुरा गर्न सकेनन् भने हामी आफ्नो ठाउँबाट चाहिँ त्यही अनुसारको चाहिँ आवाजहरू उठाउन सक्छौँ, आवाजहरू उठाउन नै चाहन्छौँ। र राजनीतिक दलहरूको विकल्पमा चाहिँ बालेन शाहजी उठ्नु भएको छ। बालेन शाहले अब अहिले काम गर्दै जाँदा चाहिँ हामीलाई पनि प्रेरित गर्नुभएको छ। यसरी अझ पनि राजनीतिक दलहरूले चाहिँ यस्तै यस्तै खालको विकृतिहरू फैलाउने हो अथवा राजनीतिको नाममा चाहिँ राजनीति गर्ने, त्यो भ्रष्टाचार गर्ने खालको कुरा गर्ने हो भने चाहिँ अबको 5 वर्षपछिको चुनावमा चाहिँ देशभरि स्वतन्त्र युवाहरू उठ्नेछन्। विकल्पमा हामी आफै पनि युवाहरू पनि राजनीतिमा आउन सक्नेछौँ, उठाउन सक्नु, आउन त्यस अगाडि आउन सक्नेछौँ भन्ने चाहिँ एउटा राजनीतिक दललाई चाहिँ यो चुनौती पनि हुनेछ।
ल धन्यवाद।
शाहको जितमा मलाई खुसी लागिरहेछ। पार्टीमा त मेरो कुनै पनि पार्टीको होइन, तर के रह्यो भने यो नेताहरूको दम्ब छ नि, नेताहरूको दम्ब र नेताहरूको चाहिँ यो जनता झुक्क्याउने खेलबाट जनताले चाहिँ बालेन शाहलाई भोट हाले, त्यो खुसी लागिरहेछ।
हजुर नमस्कार। बालेन शाहलेको जित भनेको एकदम यहाँको यो काठमाडौँ महानगरपालिकाको एकदम यो ठुलो पार्टीलाई चाहिँ नि पछार्नु भयो। यति धेरै धेरै खुसी लाग्यो। अब यहाँभन्दा अब धेरै के बोलिराख्नु होइन, धेरै खुसी।
धेरै खुसी छौँ।
हजुर नमस्कार। बालेन शाहको जितमा हामी मात्रै होइन, हामी सबै नेपालीहरू खुसी छौँ होइन। यो एउटा काठमाडौँ महानगरपालिकाको मात्रै जित होइन, यो सबै हामी यो सम्पूर्ण देशभरिको जित हो होइन। त्यही भएर यो एउटा पार्टीको लागि ठुलो चुनौती हो यो बालेन शाह। हाम्रो यो जब यो बालेन शाहले कस्तो हुन्छ भने एउटा युवाको क्रान्ति निकाल्नु भएको छ, आज युवाको क्रान्ति सुरु भएको छ काठमाडौँबाट, बालेनले जुन सुरुवात गर्नुभएको छ। अब देशमा बिस्तारै अब युवाहरू राजनीतिमा अग्रसर हुनेछन्। बालेनले गर्दाखेरि एउटा बालेनको जित, बालेन दाईको जितले गर्दाखेरि युवाहरू चाहिँ अब यसरी राम्रो शिक्षा लिएर पढेका युवाहरू चाहिँ देशैभरि एउटा ठाउँमा राजनीति गर्छु भनेर देशलाई अगाडि लान्छु भनेर अब अवश्य आउनेछन्। हजारौँ बालेनहरूको अब जन्म हुनेछ भन्ने कुरा लाग्छ मलाई त।
बालाई सोध्नु न, बालाई।
झन्डा पनि
मेरो घर नुवाकोट जिल्ला विदुर नगरपालिका 7 हो, बस्ने हाल चाबेल। म यस बालेन शाहको समर्थनमा आएको हुँ है, किनभने यो नेपालका सबभन्दा ठुला भनाउँदा दलहरूलाई पछाडेर उहाँले यत्रो ठुलो मत ल्याएर उहाँले विजय हुनुभएको, उहाँलाई हार्दिक बधाई र एकदम शुभकामना। उहाँको अब योभन्दा 5 वर्षपछि उहाँ देशको राष्ट्रपति हुनुपर्छ, अनि मात्रै नेपाल देश बन्छ है। त्यस कारणले उहाँको लागि म एकदम मुरी मुरी शुभकामना र उहाँलाई म पशुपतिनाथको कृपाले उहाँलाई राष्ट्रपति बनाउने होस् भनिकन म कामना गर्न आएको
तपाईँ त एउटा चाहिँ बुढो मान्छे होइन, बुढो मान्छेले एउटा चाहिँ छातीमा एउटा चाहिँ बालेनको फोटो टाँसेर हिँड्नु हुन्छ होइन,
होइन, उहाँको लागि म एकदमै ज्यान दिएर 7 दिन भइसक्यो यहाँ बसिरहेको छु म, तपाईँको म बसिरहेको छु म उहाँकै समर्थनमा म आएको।
खाइ नखाइ भोक प्यास नभनिकन बालेनको समर्थनमा तपाईँ हुनुहुन्छ। बालेनले जुन अब जुन भिजन देखाउनु भएको छ नि हामीमा, उहाँले चाहिँ गर्न सक्नुहुन्छ होला र?
हजुर हजुर, गर्नुहुन्छ, जनताले साथ दिन्छन्, उहाँले गर्नुहुन्छ। हेर्नुहोस्, उहाँ गर्ने खालको मान्छे हो, हजारौँ बालेन हुनुपर्छ।
बालेन शाह जस्ता मान्छेहरूले हाम्रो घर दैलो प्रोग्राम गर्दा कार्यक्रम गर्दाखेरि उहाँले सबैले म धारा बनाइदिन्छु, पानीमा फोहोर व्यवस्थापन गरेर सबैले भन्नुभएकै हो नि होइन। हामीले पनि आश्वासन गरेर हामीले पनि भोट दिएकै हौँ। बालेन शाहलाई पनि फेरि हामीले चाहिँ यसो दिँदा पनि उहाँले हामीलाई विश्वासघात गर्नुभयो भने बालेन शाहले कुनै कारवाही हुन्छ कि हुँदैन?
हुन्छ, उहाँलाई पनि जनताले कारबाही अवश्य उहाँलाई जनताले कारबाही गर्छन्, तर उहाँले जनताले कारबाही उहाँले भोग्नै पर्दैन, उहाँले काम गरेर देखाउनुहुन्छ। हेर्नु होला, 5 वर्षमा यो काठमाडौँको मुहार एकदम फेर्नुहुन्छ उहाँले।
ल धन्यवाद भाइ।
ऊ बोल्छ।
तपाईँलाई युनाइटेड अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद।
तपाईँ आज बालेन शाहले जित्नुभयो होइन, तपाईँ कतिको उत्साहित हुनुहुन्छ?
यो बालेन शाहले जितेको भन्दा पनि युवाको जित हो। युवाको जितमा हामी पनि युवाहरू सबै, हामी सबै एकदमै खुसी छौँ अनि हामी धेरै नै आशावादी भएका छौँ। अब काठमाडौँमा चाहिँ पहिलाको जस्तो अव्यवस्थित देख्नु पर्दैन, एकदम राम्रो देख्न पाइन्छ भन्ने आशावादी छौँ र उहाँको सफल कार्यकालको लागि हामी एकदम शुभकामनाहरू व्यक्त गर्न चाहन्छौँ।
म छोडेर मैले म यत्तिकै बोल्नु भन्नुभयो र म चाहिँ एकदमै सपोर्ट गर्छु होइन बालेन दाईलाई, सरलाई। अनि म चाहिँ एकदम एक्सपेक्ट पनि गर्छु, उहाँदेखि पढ्न आएको छु काठमाडौँ होइन, केही मतलब त्यही भएर काठमाडौँको लागि सपोर्ट आयो होला। ए म चाहिँ Sapna Parajuli, all the way from Nepal Law Campus. म चाहिँ लमजुङ घर भए पनि यहीँको अस्थायी, यहीँको रेजिडेन्ट हो र म काठमाडौँलाई अझै प्रगति, डेभलप्ड अनि के अरे प्लान्ट के अरे अनि के अरे अर्बनाइजेसन, लिबरलाइजेसन, वेस्टर्नाइजेसन सबै थोक भएको देख्न चाहन्छु।
धन्यवाद धन्यवाद।
Thank you.
Thank you, thank you. मेरो नाम समीक्षा परियार, नेपाल ल क्याम्पसबाट। र लगभग लगभग बालेन शाहले जिति नै सक्नुभयो होइन, अन्तिम नतिजा आउन त बाँकी नै छ। त्यही पनि उहाँ उठेदेखि नै हामीमा चाहिँ काठमाडौँभन्दा बाहिरबाट आएको भएको कारणले लगभग 5 वर्षभन्दा बढी यहाँ बसोबास गरिसक्यौँ। जस्तो देखिरहेको थियौँ बच्चादेखि अहिलेसम्म त्यस्तै छ होइन। अब चाहिँ उहाँको आगमनपछि केही परिवर्तन होस् भन्ने हामी चाहन्छौँ। एज अ विद्यार्थी भएको नाताले पनि यो यातायातदेखि लिएर फोहोरहरूकोदेखि लिएर पहिलो चाहिँ उहाँले यो कुरालाई चाहिँ विशेष ध्यान दिनुहुन्छ भन्ने आशा पनि छ। र भोलिको दिनमा उहाँ स्वतन्त्र उम्मेदवारबाट आउनु भएको कारणले भोलिको दिनमा पुराना जुन प्रतिनिधिहरूको देखिया छन् चरित्र, त्यस्तो चाहिँ नदेखियोस् भन्ने एउटा ठुलो आश पनि छ।
तपाईँ विद्यार्थी, यदि विद्यार्थी एउटा शिक्षाको सेक्टरमा पनि बालेन शाहले कुनै काम गरिदियो हुन्थ्यो जस्तो तपाईँहरू कुनै केही कुरा छ?
अहिले हालसालै चाहिँ शिक्षाको सेक्टरमा भन्नुपर्दा पनि सबभन्दा पहिला त शिक्षाको लागि गर्ने भन्यो भने यातायातकै व्यवस्थापन हो। जस्तो कि म नयाँ बजारबाट आउँछु नि, मैले यहाँ आउनको लागि एक राउन्ड घुमेर म आरएनएसी जानुपर्छ। त्यो यातायातको अव्यवस्थाको कारणले हो नि त। मैले 8 मिनटमा आइपुग्ने बाटोलाई एक्स्ट्रा 15 मिनट घुम्नुपर्छ। त्यो कसरी समाधान गर्न सकिन्छ? नयाँ रुल्स बनाउने हो कि यातायातमा? त्यही नै हो शिक्षाको भन्दा चाहिँ अहिले चाहिँ त्यही हो हालसाल। अब धेरै जित्ने बित्तिकै धेरै एक्सपेक्टेसन राखेर पनि त भएन, ठुला ठुला कुरा गरेर।
तपाईँलाई ढुक्क छ कि बालेन शाहले जितिसकेपछि अब काठमाडौँ एउटा मुहार चाहिँ फेरिन्छ भन्ने कुरा पक्का थाहा छ?
त्यो त अफकोर्स त्यो त्यही भनेर नै त हामी यहाँ जम्मा भएको होइन र। यदि त्यो विश्वास थिएन भने यहाँ यसरी भिड हुनुको कारण के त? पक्कै पनि पुरै चेन्ज हुन्छ भन्न त सकिन्न नदेखिकन, तर जे छ त्योमा परिवर्तन त अभियसली आउँछ नै।
घर दैलो प्रोग्राम गर्दाखेरि तपाईँको चाहिँ बालेन र शाह जस्ता मान्छेहरूले पहिला पहिला पनि घर दैलो कार्यक्रम गर्दाखेरि हामी यो गरिदिन्छौँ गरिदिन्छौँ होइन, फोहोर मैला व्यवस्थापनदेखि तपाईँको जाम हटाइदिन्छौँ, उहाँ अरूले पनि भन्नुभएको हो नि। अहिले बालेन्द्र शाहले भनेमा त्यो कुराहरूले चाहिँ उहाँले भन्दाखेरि मात्र ठुलो हुने र उहाँभन्दा अगाडिको चाहिँ मतदाता के अरे उम्मेदवारहरूले चाहिँ गर्दा चाहिँ नराम्रो हुने कारण किन?
त्यस्तो मैले चाहिँ त्यसरी सोचेको छैन, उहाँलाई अरूले भन्दा चाहिँ सानो हुने, उहाँले भन्दा चाहिँ ठुलो हुने होइन। तर के चाहिँ फरक छ भने अरूले भन्नुभएको कुरामा लाग्दैन उहाँहरू जवाफदायी हुनुहुन्छ र उहाँले देखाउनु भएको भिजनमा त्यति विश्वास पनि गर्न सकिँदैन, हुन सक्ने भन्दा धेरै छ क्या त्यो भिजन। तर बालेन्द्र शाहज्यूको जुन भन्नुभएको नि, उहाँले त्यो कुरा भनेअनुसार गर्न सकिने छ नि त। जुन अरू प्रतिनिधिहरूले भन्नुहुन्छ त्यो सोच्दा पनि लाग्छ कि त्यो हुन्छ भनेर सोच्नै सकिन्न क्या। एज अ स्टुडेन्ट जति मेरो क्षमता छ, जति मैले ज्ञान आर्जन गरेको छु, त्यो हेर्दा त्यो उहाँले अरू अरू प्रतिनिधिले भनेको कुरा सम्भव हुन्छ जस्तो लाग्दै लाग्दैन। तर उहाँ बालेन्द्र शाहले सब उहाँले भनेको नि सबै पुरा हुन्छ भनेर त विश्वास गर्न सकिन्न, तर उहाँले भनेको कुरा गर्न चाहिँ सकिन्छ है भन्ने चाहिँ छ, यदि उहाँले चाहनुभयो भने पक्कै पनि।
ल तपाईँलाई युनाइटेड अनलाइन टिभीमा स्वागत छ।
हजुर, धन्यवाद।
आज बालेन शाहको एउटा चाहिँ विजय र्याली,
मेरो नाम चाहिँ थर्कबहादुर बस्नेत, मेरो जन्म चाहिँ खोटाङबाट विराटनगर झरेको, अहिले काठमाडौँ सरेको। र यहाँले भन्न खोज्नु भएको अब बालेन शाहले जितेपछि काठमाडौँको के मुहार कस्तो हुन्छ भन्ने जो जहाँसम्मको सन्दर्भको कुरा छ। अब अहिलेसम्म काठमाडौँवासीहरू विभिन्न पार्टीहरूले 2046 सालदेखि अहिलेसम्म 79 सालसम्म जुन गरे, अब पार्टीको गति, नेताको मति, जनताको अधोगति बनाए, तर यो एउटा नयाँ सन्देश युगको माग पनि हो। युग परिवर्तन हुँदैछ, समयले ल्याउने कुरा हो। विकास त तुरुन्त एकैचोटि हुन सक्दैन, तर झुटा सपना उहाँले बाँड्नु भएको छैन, सही सलामत सत्य कुराहरू बाँड्नु भएको छ। त्यसले गर्दाखेरि उहाँ विजयको नजिक पनि पुगिसक्नुभएको छ। अब विजय हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। अब आज अन्ततः आज अब घोषणा होला, उहाँ विजय हुनुहुन्छ। र यो काठमाडौँ अहिलेसम्म चाहिँ नरकपालिका थियो, अब नगरपालिका बन्छ भन्ने एउटा मैले विश्वास पनि राखेको छु। उहाँलाई यो सन्देश पनि हो। र अर्को कुरो, अहिलेसम्म हामी झिँगामा फोहोरमा बसेको थियौँ, झिँगो त फोहोरमा बस्छ, अब हामी फुलमा बस्नेछौँ, मौरी भएर बस्नेछौँ भन्ने पनि एउटा मैले आशा राखेको छु।
बोले जति आशा राख्नु भएको छ बालेन शाहप्रति होइन, उहाँहरूको पालाभन्दा तपाईँहरूको पालामा पनि यसरी घर दैलो कार्यक्रम गर्दाखेरि होइन उहाँहरू नेताहरूले पनि यही आश्वासन दिइराख्नु भएको थियो होला क्या। तर यही बालेन शाह चाहिँ अहिले चाहिँ उहाँ एउटा चुनावी मैदानमा आउँदा उहाँ एउटा काठमाडौँ उपमहानगरपालिकाको मेयर हुँदा तपाईँले जुन आशा गर्नुभएको छ त्यो कुराहरू उहाँले चाहिँ सबै सक्सेस गर्नुहुन्छ होला त?
होइन, उहाँको कार्यकालभित्र सक्सेस हुन्छ, तर विकास भन्ने कुरा एउटा घर बनाउन 3 वर्ष, 4 वर्ष, 5 वर्ष लाग्छ। अब सरकारी भवन गर्न 4 वर्ष लाग्छ, आफ्नो घर बनाउनु पनि।
यता यता गरौँ त
बाटो छोड्नु बाटो।
ल ल विकासबाट है, विकासबाट है, बाटो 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 छोड्नु
बाटो छोडिदिउँ।
पुरा दमदार भयो, के छ मनमा लाग्छ सबै कुरा भन्नु पऱ्यो। तपाईँले जुन पहिला पहिला विश्वास गर्नुभएको कुराहरू थियो नेताहरूलाई यति विश्वास यो आश्वास दिँदा अहिले अब उहाँले यो भयो, उहाँप्रति यो कुरामा इन्ट्रेस्ट छ भन्नु पऱ्यो है।
हजुर, अब इतिहासको पुनरावृत्ति हुँदैन भन्ने मैले विश्वास गरेको छु। इतिहासको पुनरावृत्ति भएन भने, इच्छा आकाङ्क्षा बढ्यो भने, इच्छा शक्ति बढ्यो भने विकास नहुने कुरो छैन। बजेट त छ नि त, यत्रो महानगरपालिकामा बजेट छ होइन। यही विकासको क्रमले अन्त पनि अब अरू नगरपालिकाले पनि देख्नेछन् हगि। यो त अब काठमाडौँ राजधानी भएको चाहिँ सहर हो, या अत्याधिक जनसङ्ख्याको चाप पनि छ, नेपाल अधिराज्यभरिका मान्छे आउँछन् पनि। अब यहाँ मुख्य कुरो उहाँले अब फोहोर व्यवस्थापन गर्नु पर्यो, सडकको जलमय छ, बर्खा लागेपछि हिलम्मे, अब हिउँद लागेपछि चाहिँ धुलम्मे, यस्तो चिजको अन्त्य गर्नु पर्यो। र जुन अहिले तपाईँको चाहिँ यहाँ सुकुम्बासी जो समस्या छ, मानो र छानो भनिन्छ। अघि चाहिँ पञ्चायतकालमा चाहिँ घाँस बाँस कपास भनिन्थ्यो, अब त्यो अहिले त्यो अन्त्य भयो, मानो र छानोको मात्रै कुरा छ। यो मानो र छानाको पनि यो काठमाडौँमा बस्ने मानिसहरूलाई चाहिँ व्यवस्था गर्नु पर्यो र एउटा चाहिँ बसोबासको पनि व्यवस्थित तरिकाले चाहिँ यहाँ उहाँले चाहिँ एउटा भिजन, इन्जिनियर गरेका मान्छे हो, एउटा भिजन ल्याउनु भएको छ, त्यो भिजन अनुसार काम गर्नुहुन्छ भन्ने चाहिँ मैले आश राखेको छु।
एउटा बालेन शाहले कुनै केही गर्दै हुन्थ्यो जस्तो हामीलाई पनि एउटा इनर्जी एउटा पावर छ होइन। अब यसैको साथै तपाईँ भन्नुहोस्, यदि बालेन शाह अहिले चाहिँ स्वतन्त्रबाट उठेर भोलि कुनै पनि पार्टीसँग गाभ्यो भने हामी जनताले उहाँलाई के कारबाही गर्न सक्छौँ?
होइन, यो त उहाँले यो गर्दै गर्नुहुन्न, मलाई विश्वास छ, यो गर्नु पनि हुँदैन, गर्दा पनि गर्नुहुन्न। जब पार्टीमा गएपछि त त्यो अन्डरमा बस्नु पर्यो नि, अर्काको अधिकारमा बस्नुपर्ने हुन्छ र पार्टीलाई चन्दा बुझाउनु पर्ने हुन्छ। त्यहाँका चाहिँ अब झोले झोले हुके चम्चे छाते डनगन पाल्नु पर्ने हुन्छ।
सुरुमा मान्छे
त्यसो भएकोले त्यो नपाल्नका निमित्त जुन यहाँका चाहिँ काठमाडौँवासीका जुन जनताले जो अपेक्षा राखेको छ, इतिहासको पुनरावृत्ति नहोस् भन्न खातिर उहाँले त्यो गर्नुभयो भने त त्यो गर्दै गर्नुहुन्न, त्यो मलाई विश्वास छ।
पहिला पहिला जुनसुकै मान्छे पनि स्टार्टिङ गर्दाखेरि जिरोबाट म यस्तो गर्छु उस्तो गर्छु भन्नेहरू धेरै छन्, तर ठाउँमा गएपछि यो कुराहरू सबै बिर्सने मान्छेहरू पनि छन् क्या, उहाँहरूलाई कुनै मेसेज छ कुनै?
होइन, यो त कुरो के भयो भने पार्टीको अन्डरमा बसेर त बिर्सिएका हुन्न है, झुट्टा आश्वासन झुट्टा सपना बाँडेका हुन्, त्यो दिया सपना मात्रै थियो, त्यो विकास हुनेवाला थिएन। जस्तै पहिला पूर्व प्रधानमन्त्रीज्यूले मनोरलको कुरा गर्नुभयो, यो भौगोलिक अवस्थामा, यो क्षेत्रमा, यो ठाउँमा, यो भूमिमा त्यो उपयुक्त हुन्थ्यो हुँदैन थियो भन्ने कुरा पनि उहाँले बुझ्नु भएन। चन्द्रमा सागसब्जी लाउने कुरा गर्नुभयो, अब त्यो कुरो पनि अब अहिले असम्भव भएको कुरा गर्नु हुँदैन, उहाँले त्यस्तो कुरा बोल्नु भएको छैन।
बालेन शाह एउटा कुर्सीमा बस्दाखेरि उहाँहरूलाई चाहिँ काम गर्न सहज त होला र भयो?
होइन, सत त के भन्नुहुन्छ भनेदेखि उहाँले जुन जति बजेट चाहिँ छ त्यो कुन वडामा कति गयो भनेको लाइभ गर्नु पर्यो होइन। र उहाँलाई अप्ठ्यारो पर्यो भने अब उहाँले गुहार भन्नु पर्यो, हामी खबरदार भनेर हामी जान्छौँ नि, खबरदारी हामी गर्छौँ नि। जनता यतिका मान्छेले भोट दिने मान्छे 55-60 हजार मान्छेले भोट दिएका छन् भने ती मान्छेले खबरदार त गर्छन्, तर भन्नु पर्यो उहाँले गुहार त भन्नु पर्यो नि। गुहार नभनिकन त घरमा चोरी आयो कि डकैती आयो कि के आयो कि के थाहा हुन्छ, अनि नै थाहा हुन्छ मान्छेलाई खबरदारी गर्ने कुरा। त्यसो भएको हुनाले अब यसमा चाहिँ म निर्भय छु, ढुक्क छु। उहाँको सिजन छ, भिजन छ, उहाँको क्षमता छ, शक्ति छ, अब पावरमा पनि पुग्नुभयो, गर्नुहुन्छ विकास भन्ने मैले चाहिँ आशा राखेको छु।
ल धन्यवाद बुवा। आज तपाईँ बालेन शाहको समर्थकमा आज यहाँ ठाउँमा आउनु भएको छ, अहिले बालेन शाहले अहिले जितेर तपाईँलाई कस्तो महसुस भइरहेछ?
हजुर, यस्तो हो, समर्थन त पहिल्यैदेखि नै छ, हरेक पार्टीलाई समर्थन पनि गर्दै आएको हो। हामीले चाहिँ राम्रो हेरे हो नि त जहिले पनि, योभन्दा अगाडि पनि जुन कुनै पार्टीले राम्रो गरेको छ भने हामीले समर्थनै गरेको हो। अनि अहिले चाहिँ अब एउटा स्वतन्त्र भन्ने बित्तिकै अब अहिलेसम्म एउटा पनि पार्टीमा साधारण सदस्य समेत नभएको हुनाले बालेनले चाहिँ उसको कामहरू, उसको भिजनहरू हेर्दाखेरि राम्रै गर्छ कि भनेर चाहिँ हामी यहाँ आएको। अनि जित भन्ने बित्तिकै त सबैलाई खुसी नै लाग्छ, त्योमा हामी पनि एकदमै खुसी छौँ। जित्नुहुन्छ। अब हामी त, म त गोर्खा हो मेरो घर, अनि काठमाडौँको मुहार चाहिँ फेरियोस्, हिँड्दाखेरि मास्क नलाइकन हिँड्न गर्व गर्न पाइयोस् क्या, यो चाहिँ हामीले समर्थन गरेको बालेनले गरेर यति भएको हो भनेर नेपाल आमाको मुहार फेरियोस्, सबभन्दा मेन कुरा भनेको त्यही नै हो।
तपाईँले बालेन शाह जस्ता चाहिँ अब देशभरि नै स्वतन्त्रबाट चाहिँ उठ्न सक्नुपर्छ भनेर तपाईँलाई लागिरहेछ?
हजुर, त्यो पनि लागिरहेको छ। अब यस्तो स्थानीय तहमा पनि यो स्वतन्त्रको चाहिँ स्थानीय तहसम्म जानु पर्यो भन्ने हाम्रो मान्यता छ। अनि त्यसपछि हाम्रो गाउँमा चाहिँ अहिले यही हो कि रक्सी मासुमा बिक्ने मान्छेहरू बिगबिगी छन् नि त। अहिले स्थानीय स्तरको तहको चुनावहरू पनि त्यही रक्सी र मासुले नै बिकेर काम नलाग्ने मान्छेहरू मात्रै अगाडि गएका छन् यो ट्रु कुराहरू भन्दाखेरि चाहिँ। अनि त्यो हुनाले स्वतन्त्रको लागि चाहिँ हामी जहिले पनि अगाडि नै छौँ।
बालेन शाहले जुन जोस जागर उहाँले अहिले निकाल्नु भएको छ होइन, भोलि तपाईँ पनि गोर्खा गएर म पनि आफ्नो नगरपालिकामा चाहिँ मेयरको दावेदार हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
त्यो चाहिँ यसरी अहिले नै भन्न सकिँदैन, किनकि हाम्रो क्षेत्रमा चाहिँ के छ भने स्वतन्त्र भनेर स्वतन्त्रले गर्ने चाहिँ के हो भनेर अहिले त्यहाँको मान्छेलाई खासै थाहा छैन। हामी युवाहरू यहाँ काठमाडौँमा जति मान्छेहरू यहाँ अहिले भेला भएको छौँ, उहाँहरूलाई जति गाउँको मान्छेहरूलाई थाहा नभएको हुनाले उहाँ गएर म यति गर्छु भन्न चाहिँ सकिँदैन, किनकि अहिले यहाँ बालेनले गरेको कामले राजधानीलाई परिवर्तन गरेको देखेपछि उहाँहरूको आत्माले पनि भन्छ, अनि त्यसपछि ए स्वतन्त्रले पनि यति गर्न सक्दो रहेछ भन्ने भएपछि चाहिँ गाउँतिर पनि दाबी गर्न सकिन्छ यो चाहिँ।
ल धन्यवाद। शुभ नाम?
मेरो राधा लामा
बालेन शाहको समर्थक।
हो।
बिहान कति बजी आउनुभयो?
म त यतैतिर हुन्छ, अब अहिले हुलकुल देखेर यतै नै छु।
अहिले समर्थकमा आउँदाखेरि तपाईँ चाहिँ घाम पानी भोक प्यास केही पनि लाग्दैन?
होइन, प्यास त अब सबै प्राणीलाई लागिहाल्छ होइन, तैपनि अब स्वतन्त्रमा यति धेरै मतमा विजय हुन लाग्नु भइरहेको छ होइन, घोषणा अब अलिकति समय बाँकी छ। जे होस् अब खुसी लाग्छ विजय भन्ने बित्तिकै, स्वतन्त्रबाट नै यति माथिसम्म आउनु स्थानीय तहमा एकदम राम्रो लाग्छ।
अब बालेन शाहले तपाईँको चाहिँ एउटा काठमाडौँको मुहार फेर्छु भनेर उहाँ चाहिँ एउटा चाहिँ ठाउँमा पुग्नु भइसक्नुभयो होइन। अब बालेन शाह जस्तो एउटा मान्छे होइन देशभरि पनि अब कुनै न सबै ठाउँमा अहिले जस्तो धरानमा एउटा चाहिँ हर्क राई होइन, उहाँ जस्ता चाहिँ मान्छेहरू चाहिँ तपाईँलाई चाहिँ अब नेपाल आमाले जन्माउनुपर्छ भनेर तपाईँको सोच छ?
सबैजना आफ्नो आफ्नो ठाउँमा फरक हुनुहुन्छ होइन, सबैजना चाहिँ आफ्नो ठाउँमा फरकै हुन्छ। तर बालेन्द्र शाह जुन उहाँ अहिले स्थानीय तहमा मेयरको पदमा अब यस्तो गौरवमय पदमा हुनुहुन्छ होइन, आउँदै हुनुहुन्छ। अनि जे होस् हामी युथहरूलाई चाहिँ उहाँको एकदम
ठुलो फ्यान।
भिजनहरू चाहिँ एकदम धेरै राम्रो लागेको छ। अब उहाँको ऱ्याप ब्याटलहरू त सुनिरहेको, आफू समर्पित।
तर बालेन शाहले ऱ्याप ब्याटल गाउँदाखेरि उहाँलाई चाहिँ कुनै न कुनै एउटा आरोप लगाइरहेको थियो नि होइन, एउटा केटीमा यस्तो पनि भन्नुपर्छ भनेर, तर ऱ्याप ब्याटरमा तपाईँको जस्तो गीत गाउनु नहुने हो र?
होइन, समाजमै भएको कुरा अब एउटा गीत मार्फत भन्दाखेरि त्यो नेगेटिभ जान्छ भन्ने चाहिँ होइन, त्यो मान्छेमा भर पर्छ। मान्छे कस्तो खालको सुन्न चाहन्छ त्यस्तै त सुन्न चाहन्छ नि, होइन र?
हस्, धन्यवाद।